निस्केर भागिसकेको जस्तो छ।
भगाइसक्यो, भगाएर घर फालेर के गर्नु?
त्यही त। सरी, हामी चाहिँ यतातिर छ है। अहिले चाहिँ यता विद्यादेवी भण्डारीको घरमा कपन बुढा नीलकण्ठ, बुढा नीलकण्ठ कपन मेराको यो विद्यादेवी भण्डारीको घर देख्न सक्नुहुनेछ।
भण्डारी घर फुटायो फुटायो। भण्डारीजी मुर्दाबाद।
यो चाहिँ अहिले विद्यादेवी भण्डारीको घरमा पुरै आग लागेको तयारी गरिरहेको छ यहाँनिर बुढा नीलकण्ठ कपननिर। हामी चाहिँ यतैतिर छौँ। आजबाट भ्रष्ट नेताहरूको सबै अन्त्य हुँदैछ। सबैले नेपाली जनहरूमा खुसीको खबर खुसीको छाएको छ। यो चाहिँ विद्यादेवी भण्डारीको घरको प्राङ्गणमा देख्न सक्नुहुनेछ। सबै तोडफोड गरेर सबै सामानहरू निकालेर फालिसकेका छ।
मान्छे गइसक्यो घरमा, घरमा त भनिसक्यो म आर्मीको चिफले भनिसक्यो। कसैको घरमा जनतालाई मार्दिने भनेर। ए यहाँ।
घरभित्रबाट चाहिँ ब्रान्डेड ब्रान्डेड रक्सीहरू निकालेर फालेको अवस्था छ। बियरको बोतलै बोतल, ब्रान्डेड ब्रान्डेड रक्सीहरू देख्न सक्नुहुनेछ।
त्यो हेलिकप्टर घुमिसक्यो।
खोजिरह होला कि सायद।
हेरिरहेको न आफ्नो उयो घर डरेको कसरी डर्छ भनेर होइन। होइन, जनताको 30 वर्ष लुटेको एक मिनटमा चल्यो, ठिक भयो।
30 वर्षसम्म राज गरेर लुटेको सम्पत्ति एकै मिनटमा जलेर तहस नहस भएको छ।